छोडिदेऊ, उनले विनती गरे। लोभले तिमीहरूलाई डुबाउँछ। तर कसैले सुनेनन्। बाख्रा बाहिर लगियो, अँध्यारो जंगलतिर उनीहरू हराए। झुपडीभित्र सन्नाटा छायो। बुढा भुइँमै बसेर लामो समयसम्म हल्लिन सकेनन्। आँसु आएन, चिच्याउने इच्छा आएन। उनले केवल आकाशतिर हेरेर भने, हे ईश्वर, म गलत त भएन? बिहान हुँदा गामभरि हल्ला फैलियो, बुढाको सुनको बाख्रा हरायो। केहीले सहानुभूति देखाए, धेरैले भित्रभित्रै खुसी माने। तर अचम्म त्यति बेला भयो जब चोरहरूको घरबाट सुन चम्किएको खबर आयो। उनीहरूले बाख्राले छोएको घाँस र भाँडाहरू सुनमा बदलेका थिए। तर त्यो खुसी लामो टिकेन। त्यो सुन अचानक कठोर ढुङ्गामा परिणत हुन थाल्यो। जसले सुन उठायो, उसको हात पोल्यो। घरभित्र अशान्ति फैलियो। चोरहरूको अनुहार डरले सेतो भयो। हामीले पाप गर्यौं, एकजनाले काँप्दै भन्यो। त्यही बेला सुनको बाख्रा गाउँको बीचमा प्रकट भइन्। उनको आवाज गम्भीर र स्पष्ट थियो। सुन सबैलाई चाहिन्छ, तर इमान सबैसँग हुँदैन। गाउँलेहरू स्तब्ध भए। बाख्राले चोरतिर हेर्दै भनिन्, लोभले तिमीहरूलाई अन्धो बनायो, अब यसको मूल्य तिर्नुपर्छ। चोरहरूको सुन सबै ढुङ्गामा परिणत भयो। उनीहरू लज्जित भएर भुइँमा घुँडा टेके। बाख्राले फेरि भनिन्, दण्ड यही हो, लाज र आत्मबोध। त्यसपछि बाख्रा बुढातिर फर्किन्। तिमीले रिस गरेनौ, बदला खोजेनौ। यही इमानको साँचो परीक्षा थियो। बुढाको आँखाबाट पहिलो पटक आँसु झर्यो, दुःखको होइन, हलुकापनको। तर कथाको अन्त्य अझै बाँकी थियो। सुनको बाख्राको अन्तिम निर्णय आउन बाँकी नै थियो।